हेलो नमस्ते सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरू, अनि के तपाईँहरू सन्चै हुनुहुन्छ? एज अ प्लेन्टिफ्स रूपमा के तपाईँहरू लसुटमा भाग लिने कुरा के भइरहेछ कृपया कमेन्टमा व्यक्त गर्नुहोला। आज एकदमै महत्त्वपूर्ण भिडियो म तपाईँहरू लागि लिएर आएको छु। त्योभन्दा अगाडि म तपाईँहरूसँग एक दुईवटा कुरा भन्छु। यो निकोलेट ग्ल्याजर लसुट जुन DV 2020 विनर्सहरूको लागि हो, त्यसको बारेमा बुझ्नलाई चाहिँ मैले यो दुईवटा भिडियो मैले यहाँ राखेको छु। यो चाहिँ पब्लिक मोडमा छैन, तपाईँ यहाँ भिडियोजमा गएर चाहिँ यो भिडियो यहाँ पाउन सक्नुहुन्न, यो चाहिँ अनलिस्टेड मोडमा छ। त्यस कारणले यो कम्युनिटी ट्याबमा आएर चाहिँ यहाँबाट चाहिँ तपाईँले त्यो दुईवटा जुम मिटिङ, एउटा चाहिँ नोभेम्बर 30 भएको, अर्को चाहिँ डिसेम्बर 7 भएको यो जुम मिटिङलाई चाहिँ तपाईँले हेरेर यस विषयमा चाहिँ धेरै कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। अनि थुप्रै लयर्सले पनि र धेरै मान्छेहरूले सेप्टेम्बर 30 पछाडिको लसुट हो भनेको कारणले अलिकति शङ्का चाहिँ व्यक्त गरेको थिए। तर पनि अब यो जुम मिटिङदेखि अनि अहिले पछिल्लो विभिन्न कुराहरू हेर्दाखेरि यो निकोलेट ग्ल्याजर लसुट पनि सफल हुने खालको नै देख्छु म। मलाई चाहिँ अलिकति जस्ट ट्रस्ट बढ्दै गएको छ यो लसुटमा। र पर्सनली तपाईँलाई यसमा सही भन्ने कुराहरू अलिकति हामीले भन्नु गाह्रो हुन्छ, यो डिटेल पर्सनली तपाईँको चाहिँ आफ्नो चोइसको कुरा हो। त्यस कारणले अहिलेको लेटेस्ट यो प्रोजेक्ट भोयाजर्स र यो निकोलेट ग्ल्याजर लसुटको बारेमा चाहिँ हामी कुरा गर्दै आएका छौँ। र तपाईँहरू थुप्रैजना यो निकोलेट ग्ल्याजरमा पनि जान खोज्दै हुनुहुन्छ र जानुभएको छ भने थुप्रैजना चाहिँ प्रोजेक्ट भोयाजर्समा पनि जानुभएको छ। तपाईँहरू सबैलाई म अल the best भन्न चाहन्छु। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँलाई म एउटा सुझाव दिन चाहन्छु। त्यो के हो भने अस्ति नै एउटा भिडियो मैले अपलोड गरेको थिएँ, त्यो चाहिँ मोहम्मद भर्सेस ट्रम्प र फोन्जङ भर्सेस ट्रम्प लसुटका प्लेन्टिफ्सहरूको सूचनाबाट हामी के सिक्न सक्छौँ भनेर चाहिँ, अर्थात् लयर्सहरूले डिबी विनर्सका जानकारीहरू कोर्टमा कसरी दर्ता गर्छन् भन्ने विषयमा चाहिँ यो महत्त्वपूर्ण भिडियो मैले बनाएको थिएँ। यसलाई एकचोटि राम्रोसँग तपाईँले हेर्न नछुटाउनु होला। र यहाँ यो लसुटमा जसरी कुटिस मोर्सन, चार्ल्स कुकहरू, राफेल युरेनहरूले पहिलाको लसुटहरूमा चाहिँ प्रयोग गरेका सूचनाहरू थियो, अर्थात् जुन स्टाइल थियो, त्यो कुरा चाहिँ अब यदि तपाईँ प्रोजेक्ट भोयाजर्समा चाहिँ होइन, तर यदि तपाईँ चाहिँ निकोलेट ग्ल्याजर लसुटमा चाहिँ तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने तपाईँको अब त्यो इन्फर्मेसन दिने बेला अब आएको छ, ठिक छ। यदि तपाईँले पैसा पनि पे गरिसक्नुभएको अवस्था छ भने लगभग तपाईँहरूले एउटा लिङ्क चाहिँ आएको हुनसक्छ, त्यो लिङ्कको बारेमा म कुरा गर्छु। यो लिङ्क यदि तपाईँले, मलाई जहाँसम्म लाग्छ तपाईँले पैसा तिर्नुभएको छ भने यो लिङ्क पाउनुहुन्न, र जतिजनाले यो लिङ्क पाउनु भएको छ र यो निकोलेट ग्ल्याजर लसुटमा तपाईँ पार्टिसिपेट हुन चाहनु भएको छ, यो भिडियोलाई एकदमै ध्यानसँग हेर्नुहोला र अरूले पनि यसबाट धेरै कुरा बुझ्न सक्नुहुन्छ, त्यस कारणले यो हेर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्नु पनि नभुल्नुहोला। अब जब यो लिङ्क तपाईँलाई मेलमा अर्थात् त्यो जुन लिटिगेसन एप्लिकेसनबाट यो लिङ्क आएको हुन्छ, त्यो लिङ्कमा आएर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कि welcome DV 2020 lawsuit plaintiffs, we will use this app to build and flow your personal facts into the complaint that we will file with the court. कोर्टमा अब तपाईँको जानकारी चाहिँ हामी कसरी लानेछौँ त, त्यो कुरा चाहिँ अब यो चाहिँ अब भर्नुपर्ने छ यो एपबाट भनेर चाहिँ, त्यसमा हामी कन्टिन्यूमा क्लिक गर्छौँ, ठिक छ। कन्टिन्यू लेटर पनि गर्न सक्नुहुन्छ, तर त्यो फेरि पछि गर्ने हो भन्ने अर्थ मात्रै। तपाईँ अहिले इमर्जेन्सी आपतमा हुनुहुन्छ भने र तुरन्त यो फर्मलाई बिचमा छोड्नुपर्ने अवस्था छ भने चाहिँ कन्टिन्यू लेटर गरेर छोड्न सक्नुहुन्छ र तपाईँले एउटा इमेलसँग चाहिँ लिङ्कअप गरेर यो फर्मलाई पछि पनि फिलअप गर्न सक्नुहुन्छ। तर यो धेरै टाइम लाग्ने विषय नै होइन, पछि किन भर्ने, अहिले नै भर्नुहोस्, ठिक छ। अनि एउटा ठाउँमा आउनुहुन्छ फर्स्ट नेम भनेको चाहिँ होइन, तपाईँको चाहिँ फर्स्ट नेम के हो त्यो राख्नुहोस्, ठिक छ। What is the principal DV 2020 winner first name भनेको छ, अनि कन्टिन्यूमा क्लिक गर्नुहोस्। अनि लास्ट नेम के हो त्यो लास्ट नेम राख्नुहोस्। त्यसपछि for the principal DV winner select one भनेको छ, तपाईँ मेल कि फिमेल हो, ल तपाईँ मेल हो अरे होइन, जस्तो मैले गर्नु पर्थ्यो भने मैले मेल गर्नु पर्थ्यो, यदि फिमेल हुनुहुन्छ तपाईँ फिमेलमा गर्नुहोस्। फुल डिबी केस नम्बर चाहिँ राख्नुहोस् 2020 AS, अनि तपाईँको केस नम्बर चाहिँ कति हो, केस नम्बर तपाईँले आफ्नो राख्नुहुन्छ, ठिक छ। राखिसकेपछि के भन्छ, of what country are you, the principal DV 2020 winner citizen, तपाईँको आफ्नो देशको नाम राख्नु पर्यो है, नेपाल। अनि कन्टिन्यू क्लिक गर्नुहोस्। Inter country citizenship of the principal के भन्छ, इन नेपाल भयो होइन, नेपाल भयो। अनि we need to know if you will be adding your derivatives as plaintiff. तपाईँ चाहिँ सिङ्गल हो भने यहाँ नो गर्नुपर्छ, यदि तपाईँ फ्यामिली श्रीमान श्रीमती छ, छोरछोरी छ भने चाहिँ एस गर्नु पऱ्यो, ठिक छ। कन्टिन्यू क्लिक गर्नुहोस्। अनि add the name of your spouse, first name र लास्ट नेम। तपाईँको अब श्रीमानको नाम के हो, मानव मेरो श्रीमतीको नाम हो रे, ल प्रतिमा कोइराला, यसरी राखेर म अगाडि बढ्छु, ठिक छ। अनि are any children under the age of 21 included in your 2020 entry, yes हो भने यस गर्नु पऱ्यो। मानव मेरो छोराछोरी छैन अरे, ल म नो गर्छु।
यदि तपाईँको छोराछोरी छ भने चाहिँ यस गर्नुहोस् अनि अगाडि बढ्नुहोस् है। त्यहाँ छोराछोरीको नाम राख्ने ठाउँ अवश्य पनि आउँछ। त्यो छोराछोरीको नाम चाहिँ तपाईँले त्यहाँ फर्स्ट नेम लास्ट नेम कुन अगाडि राख्नुपर्ने त्यहाँ इन्स्ट्रक्सन जस्तो दिएको छ त्यो अनुसारले चाहिँ तपाईँले चाहिँ दिनु होला। अनि अब चाहिँ do you have more than one child that is dependent relative, यो कन्टिन्यू गर्नुहोस्। तपाईँले अगाडि नै नो गरिसक्नु भएको छ, त्यस कारणले यहाँ भन्ने कुरा केही पनि आएन। Did you file DS-260 form application भनेको छ। अब DS-260 त तपाईँले भर्नु भएकै होला पक्कै पनि होइन, त्यस कारणले यस गर्नुहोस् हो। र कुन डेटमा चाहिँ तपाईँको DS-260 form चाहिँ नि तपाईँले भर्नुभयो, तपाईँको त्यो DS-260 confirmation पेजमा चाहिँ हेर्न सक्नुहुन्छ, त्यो डेटमा चाहिँ त्यहाँ चाहिँ हुन्छ। मानौँ तपाईँले चाहिँ कहिले भर्नुभयो भन्दाखेरि 2019मा भरिएको हुन्छ यो। मानौँ 19को चाहिँ मे 9मा भर्नुभयो अरे ल, ठिक छ। अनि नेक्स्ट गर्नुहोस्, did you submit your document to KCC. अनि पछि तपाईँको चाहिँ फर्दर सबमिट your document भनेर केसिसीले मागेको डकुमेन्ट के पठाइसक्नु भएको छ त, पठाउनु भएको छैन भने चाहिँ नो गर्नुहोस्, पठाउनु भएको छ भने यस गर्नुहोस्। प्रायःले पठाउनु भएकै छ भन्ने मलाई लाग्छ, त्यस कारणले तपाईँले यस गर्नुहोस् है। त्यो तपाईँको अवस्था हुन्छ केस अनुसार। Were you ever schedule for interview, visa interview. अब तपाईँको पहिला चाहिँ अब अन्तर्वार्ता सेड्युल भएको हो कि होइन, सिम्पल छ कुरा। कतिको चाहिँ अब सेकेन्ड लेटर आएको मात्रै इन्टरभ्यू सेड्युल के अरे भिजा बुलेटिनमा केस करेन्ट भएको मात्रै, तर सेकेन्ड लेटर आएको थिएन भने चाहिँ इन्टरभ्यू सेड्युल भएको भन्नु मिलेन। त्यस कारण उहाँले चाहिँ नो गर्नु पऱ्यो। तपाईँको चाहिँ पहिला सेड्युल भएको छ भने चाहिँ यस गर्नु पऱ्यो। तर तपाईँले अन्तर्वार्ता दिनु पाउनु भएन, सायद हुनसक्छ तपाईँ अप्रिल 15, 20, 28को हुनुहुन्छ होला मानौँ, ठिक छ, 27तिर। What is the date of interview, interview चाहिँ तपाईँको कहिले सेड्युल भएको थियो भन्ने कुरा चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। मानौँ तपाईँ 2020को अप्रिल 20को मानौँ है, मानौँ तपाईँ 20को चाहिँ के हो त पहिला अन्तर्वार्ता सेड्युल भएको मान्छे हो। Did you complete medical examination? अब कतिले मेडिकल रिपोर्ट पनि झिकिसकेका हुन्थे होइन। यो चाहिँ अब एकदम क्लोज इन्टरभ्यूको अवस्थामा पुगेकाहरूले चाहिँ काम पनि गरेका छन्। यस हो भने यस, नो भने नो। मानौँ तपाईँको मेडिकल हुनु चाहिँ बाँकी थियो, नो गर्नुहोस्। If you complete medical examination how do you pay? अब यहाँ ठाउँ आएन, नो गर्नुभएको कारणले। यस गर्नुभएको भने सायद पैसा राख्ने ठाउँ पनि आउँथ्यो त्यो तपाईँको अवस्थाअनुसार। Please describe the harm you have suffered, choose all that apply. अब यदि यो सबै तपाईँसँग मिल्यो होइन, यो डिभी चाहिँ तपाईँ के अरे अन्तर्वार्तामा जानु नपाएर, भिसा नपाएर चाहिँ तपाईँले कस्तो कस्तो खालको चाहिँ दुःख कष्ट पीडा भोग्नु पऱ्यो, तपाईँले के के हानि भयो भन्ने खालको कुरा हो। यो सबै हो भने सबै नै, नत्र चाहिँ कुन कुन हुनसक्छ त त्यो ठाउँ चाहिँ चेकमार्क लगाउनु पऱ्यो। मानौँ तपाईँले लस अफ जब त भएन होला, लस अफ बिजनेस अपर्च्युनिटीमा यो पनि नहुनसक्छ, loss of gainful employment in US यो चाहिँ हुनसक्छ, ठिक छ। अमेरिकामा गएर तपाईँ जागिर पाउनुहुन्थ्यो होला, त्यो चाहिँ लस हो होइन। सिग्निफिकेन्ट मोनिटरी एक्सपेन्सेस, यो पैसा पक्कै खर्च भएको छ धेरै। स्ट्रेस एन्ड एन्जाइटी, यो त भन्नै परेन, कति हो कति तनाव हो मान्छेले होइन। लस अफ स्लिप, निन्द्रै परेन कति दिनसम्म। Separation from my close relatives in the US, यदि तपाईँको आफन्तहरू अमेरिकामा हुनुहुन्थ्यो र डिबीकै कारणले तपाईँ अब जान पाउनु भएर तपाईँको साथीभाइ होलान्, त्यहाँ भेट हुन्छ रमाइलो हुन्छ भन्ने सोच्नु भएको थियो, त्यो हुन पाएन, यो त्यस्तो पनि तपाईँलाई लाग्छ भने चाहिँ यो राख्न सक्नुहुन्छ। क्लोज रिलेटिभ्सहरूसँग चाहिँ भेटघाटको कुराहरू थियो, भेट्न पाइएन, बिलाउन भयो, बिछोड भयो भन्ने जस्तो खालको अवस्था हो भने यो ठाउँ चेक लाउनुहोस्, नत्र यो ठाउँलाई छोडिदिनुहोस् र कन्टिन्यू क्लिक गर्नुहोस्। अब यो ठाउँमा आएर चाहिँ please give an approximation of the economic money losses you suffered and attribute or not being able to complete the DV 2020 process. तपाईँको पैसा अहिलेसम्म कति खर्च भयो तपाईँले हिसाब गर्नु, सुरुदेखि हिसाब गर्नुहोस् होइन। मानव तपाईँको डलरमा राख्नु पऱ्यो, मानव तपाईँको $1000 या त $2000 चाहिँ तपाईँको लस भएको हुनसक्छ। कति हो तपाईँको राख्नुहोस्, मानव राखौँ अहिलेलाई तपाईँको झन्डै अब 1-1.5 लाख त खर्च भएकै हुन्छ कम्तीमा पनि होइन। 2 लाखसम्म भएको छ भने तपाईँले $1800सम्म राख्नु पाउनुहुने भयो, ठिक छ। नेक्स्ट गर्नुहोस्, तपाईँको डलरमा कन्भर्ट गरेर चाहिँ राख्नुहोस्। र अब यो ठाउँमा आएपछि तपाईँको यो प्लेन्टिफ स्टेटमेन्ट भनेर चाहिँ यहाँ आउँछ। र अब म यहाँबाट चाहिँ कन्टिन्यू गर्दिनँ। अब यो फाइललाई चाहिँ इमेलमा पनि तपाईँको आउँछ, नत्र यही ठाउँबाट चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने छ। यहाँ क्लिक गर्नुहुन्छ यो चाहिँ डाउनलोड हुन्छ। कन्टिन्यू लेटर गऱ्यो भने तपाईँको यहाँ इमेल राख्नु पाउनुहुन्छ अनि यो बाँकी लिङ्क चाहिँ तपाईँको चाहिँ इमेलमा आउँछ, ठिक छ। अहिले कन्टिन्यू लेटर नगरौँ, तपाईँ एक्जिट गर्न सक्नुहुन्छ। मैले यो अब अहिले यो ठाउँबाट चाहिँ मैले एक्जिट गर्छु। हो, जब तपाईँ यसरी चाहिँ कम्प्लिट गर्नुहुन्छ, यो इरर आउँछ, यसमा कुनै तपाईँले के अप्ठ्यारो मान्नु पर्दैन, केही पनि होइन।
र यो चाहिँ तपाईँले जस्ट मैले एउटा इक्जाम्पल देखाएको हो। अब मैले यहाँ कतिपय कुराहरू चाहिँ मैले अनुमानित कुराहरू हालेको छु, तपाईँले चाहिँ अनुमानित कुराहरू हाल्नु भएन। त्यस कारणले तपाईँको यो र कस्तो बनेर आउँछ त भन्ने कुरा चाहिँ रियल स्याम्पल चाहिँ यहाँ छ। जब तपाईँले जुन अघि लिङ्कमा दिएको फर्मलाई सबै कुराहरू चाहिँ एज अ प्लेन्टिफको रूपमा आफ्नो इन्फर्मेसन लयर्सले दिने कुरा प्रोपरली तपाईँले कम्प्लिट गर्नुभएको छ भने लास्टमा जुन त्यो डकुमेन्ट चाहिँ स्टेटमेन्ट हो त्यसलाई डाउनलोड गर्नुहोस्, ठिक छ। कम्प्लिट भइसकेपछि चाहिँ तपाईँको इन्फर्मेसन चाहिँ लयर्सलाई जान्छ, ठिक छ। अनि यो कुरा चाहिँ तपाईँले लयर्सलाई यो फाइललाई चाहिँ इमेल गरेर पठाउनुहोस्। तपाईँको अलरेडी गइसकेको हुन्छ र पनि यो फाइललाई चाहिँ तपाईँले लयर्सलाई चाहिँ this is my plaintiff statement भनेर चाहिँ thank you पनि भन्नु होला होइन। तपाईँले जुन इफोर्ट गर्दै हुनुहुन्छ अल the best भन्नु होला, एकदम हौसला दिनुहोस् लयर्सहरूलाई। यो फाइल चाहिँ लयर्सलाई चाहिँ तपाईँले पठाउनु होला। र यहाँ चाहिँ जेनरली त्यही कुराहरू हुन्छ, तपाईँको इन्फर्मेसन चाहिँ कसरी त्यहाँ कोर्टमा प्रस्तुत हुने, त्यहाँ कसरी चाहिँ मुद्दा जित्ने होइन, फैसलामा जानले चाहिँ त्यहाँ त अब वाद विवाद हुन्छ नि त, हो त्यो आफ्नो तर्फबाट चाहिँ यो पेस गर्ने कुरा हो होइन। यो कानुनी शब्दहरू अलिकति मुखमा ठ्याकठ्याक आएन, त्यसको लागि अब केही समस्या छैन, अब हामी कानुन मान्छे पनि होइन। र यहाँ चाहिँ के के हुन्छ जेनरली म तपाईँलाई देखाउँछु। यहाँ चाहिँ प्लेन्टिफ तपाईँको नाम हुन्छ, सिटिजनसिप कहाँको हो, तपाईँले कहिले एप्लाई गर्नुभएको कुरा भयो होइन, र सुरुदेखि अहिलेसम्म के के भयो, र तपाईँको केही क्षमताको कुराहरू पनि हुन्छ, हाई स्कुल डिग्री पास गर्नुभएको कुराहरू भयो होइन, अनि DS-260 form कहिले चाहिँ सबमिट गर्नुभयो, यो सबै कुराहरू, अनि केसिसीले डकुमेन्ट मागेको रहेछ त्यो पनि सबै पठाएको भन्ने कुरा भयो होइन, तपाईँको जस्ट वास्तविक अवस्था। अनि तपाईँको केस नम्बर पनि यहाँ उनीहरूले दिन्छ फर्ममा भर्नुभएको अनुसार। अनि अब यो ठाउँमा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ यो ठाउँमा छ, मेन मुद्दा जित्ने नजित्ने भन्ने कुरा चाहिँ यो केसलाई चाहिँ हेर्छ उनीहरूले चाहिँ। अब यो कारण चाहिँ मेन खोजेको र त्यो अगाडिको दुईवटा इन्टरभ्यूको कुरा पनि तपाईँले हेर्नु, के अरे सरी जुम मिटिङको कुरा नै हेर्नुहुन्छ भने निकोलेट ग्लेजरले चाहिँ बार बार के भनेको छ भने चाहिँ डिपार्टमेन्ट अफ स्टेटले अर्थात् केसिसीले चाहिँ जुन तरिकाले प्रोसेस गर्नु पर्थ्यो डेलिबरेटली अर्थात् जानी जानी चाहिँ उसले यो स्लो प्रोसेस गरेर जुन गर्नुपर्ने काम नगरेको कारणले हो भन्ने खालको कुरा गरेको छ। त्यस कारणले कानुनी रूपमा मेन लड्ने पोइन्ट भनेकै लयर्सहरूको यो निकोलेट ग्लेजर्स लसुटको चाहिँ यही नै हो कि राम्रो तरिकाले अर्थात् रङफुल वेमा डिस्क्रिमिनेटरी वेमा चाहिँ यो प्रोसेस चाहिँ नगरेको हो। त्यस कारणले अब उनीहरूले चाहिँ अब प्रक्रिया पाउनुपर्छ, भिसा पाउनुपर्छ भन्ने चाहिँ उनीहरूको चाहिँ मुद्दा हो, ठिक छ, तर्क हो। त्यस कारणले plaintiff have been adversely affected by the delay in their application to immigrate to the India United States, यस्तो खालको चाहिँ असर परेको छ एप्लिकेन्ट्सहरूलाई युनाइटेड स्टेट्समा चाहिँ इमिग्रेट हुनको लागि चाहिँ भनेको छ, ठिक छ। अनि यहाँ चाहिँ बाँकी तपाईँको बाँकी कुराहरू चाहिँ फेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यो सबै डिटेल अहिले यहाँ हेरेर काम पनि छैन र यति नै भन्न चाहन्छु। र जो जतिले चाहिँ यो लिङ्क पाउनुभएको छ कृपया यसलाई चाहिँ चाँडोभन्दा चाँडो कम्प्लिट गरेर चाहिँ यो सबमिट गर्नुहोला र यो फाइललाई तपाईँले लयर्सलाई चाहिँ पठाउनु होला। Thank you so much भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभएको निम्ति। तपाईँका विचारहरू कमेन्टमा व्यक्त गर्नुहोला। कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा, तबसम्मलाई नमस्ते, जय नेपाल।